कमेडी अनि हल्का गीत, हल्का मनोरञ्जन, हल्का रोमान्टिक बनाउने यो युट्युब च्यानल तिलक महरा गीत कमेडी युट्युब च्यानलमा फेरि पनि स्वागत छ। म हुँ तिलक महरा, नमस्कार। म आजको भिडियोमा अलिकति गीत गाउँछु, अलिकति कमेडी पनि गर्छु, जोकहरू सुनाउँछु तपाईँहरूलाई र त्यसै गरी साथमा अनि तपाईँहरूलाई हल्का मोटिभेसनल टाइपको कुनै स्पेस पनि दिनेछु, लेक्चर पनि दिनेछु। अब भिडियोलाई सुरु गरौँ है त। सुरुमा मेरो खाडीको घामबाट भन्ने र्याफ गीतको तपाईँहरूलाई अंश सुनाउँछु। यो जति चाहेको त्यति राम्रो भिडियो बन्न सकेन, तैपनि यसको अडियो एकदम राम्रो छ, एकदम मार्मिक छ यो र्याफ गीतको अडियो। म तपाईँहरूलाई एकपटक सुनाउँछु है त, प्लिज ध्यान दिएर सुन्नुहोला, आँखा चिम्लिएर मनदेखि सुन्नुहोला। बल्ल विश्राम पाइयो कामबाट, सम्झिँदैछु साथीभाइलाई खाडीको घामबाट। थिएँ नेपालमा सबैको जिग्रीमा, पढ्दा पढ्दै खैकेमा बिग्रेमा, दिन काट्दैछु आज भोलि तातो 55 डिग्रीमा, लिएर आए सपना लगाउने सुनको सेक्रीमा, तर के गर्ने सपना चाहिँ ठुलो भो, आज बल्ल बुझ्दैछु सबै पो भुल भो। रहर त थिएन घरमा बन्द चुलो थियो, भाग्यमा साहे त खाडीको धुलो थियो, घरको जेठो बाटो चेलो थिएँ म, जिम्मेवारीले झेल दिए त, सबै दैवका खेला थिए त, बाउको टाउकोमा ऋणै ऋण थियो, साउको घरमा घिनै घिन थियो, पाखो बारीलाई बाढीले मिन्दियो, थिएन विकल्प विदेश हिँडियो, बिदा लिए बुबु र मामबाट, त्यसैले सम्झिँदैछु खाडीको घामबाट। विदेश आउने चक्करमा घर खेत बेचिदियो, राम्रो काम छ भन्दै खाडीमा भेजिदियो, 8 घन्टा मात्र भन्दै 12 घन्टामा थेचिदियो, एउटा हात त भाँचियो काम गर्दा पेचियो। यस्तो टाइपको गीत छ। यसमा कति दुःख पीडाहरू छन्, एउटा युवाले कसरी विदेश हिँड्छ, विदेश गएर के के दुःखहरू भोग्छ भन्ने यसमा सम्पूर्ण स्टोरी छ। तर जति स्टोरी थियो त्यो प्रकारको हामीले यसमा स्टोरी देखाउन सकेनौँ भिडियोमा, होइन? तर अडियो एकदम राम्रो छ। तपाईँले टक्क युट्युबमा आयो भने अडियो बजाएर मजाले फुर्सदको समयमा सुन्यो भने यस्तो मार्मिक छ, यस्तो यो मुटु मन मुटु छुने प्रकारको गीत छ कि यो चाहिँ, होइन? अब अलिकति मैले गीत कमेडी भनिसकेँ, युट्युब च्यानलको नाम नै गीत कमेडी छ। अब अलिकति म तपाईँहरूलाई जोकहरू सुनाउँछु है त। विदेशीले चरादेखि हवाई जहाज बनाए, विदेशीले माछादेखि पानी जहाज बनाए, विदेशीहरूले चन्द्रमादेखि चन्द्रमामा बसाइ सारिदिए। अब नेपालीहरूले तीन कुराहरूलाई देखे है। नेपालीहरूले चरा देखे, चरा मार्न गुलेली बनाए। नेपालीहरूले माछा देखे, माछा मार्न बल्छी बनाए। नेपालीहरूले चन्द्रमा देखे, हाम्रा पश्चिमीहरूले भनौँ विशेष गरी चन्द्रमा देखे, लौ प्रभु दाहिना गरे भलो गरे, हाम्रो भलो होस्, हाम्रो मनले चिताएको कुरा पुरा होस्, होइन? नेपालीहरूको सोच यस्तो हुन्छ कि होइन। न्युटनले आफूमाथि स्याउ खसेको देखेर उनले चाहिँ न्युटनले गुरुत्वाकर्षण बल पत्ता लगायो क्या, आफूमाथि बसिरहेको अवस्थामा स्याउ खसेको बेला। त्यही ठाउँमा यदि हाम्रो नेपाली दाजुभाइ बस्नुभएको थियो, होइन, हाम्रो पश्चिमी संस्कृतिको डोटेली मान्छे बस्नुभएको थियो भने के गर्नुहुन्थ्यो, होइन? स्याउ माथिबाट टक्क खस्यो भने टक्क स्याउलाई समात्ने, ओहो मलाई त माथिबाटै भगवान्ले मेरो मनको चाहेको कुरा पुरा गरिदियो, एक दानो स्याउ झऱ्यो बेलीमा बस्या ठाउँलाई, ओहो मलाई त भगवान्ले ओहो राम्रो गरिदियो, लौ प्रभु परमेश्वरी मेरो मनले चाहेको कुरा पुरा भयो, भगवान्ले म बस्या ठाउँलाई स्याउ झराइदियो भनेर पूजा गरेर त्यो स्याउलाई मन्दिरमा सजाएर राखेर त्यस्तो गर्थ्यो कि नेपालीहरू, होइन? अनि विदेशीहरूलाई ग्यालिलियोलाई सोधियो प्रश्न, पृथ्वी कस्तो छ? उनले भने पृथ्वी गोलो छ। उदाहरण के के उदाहरण दिन सक्नुहुन्छ, होइन? पृथ्वी कसरी गोलो छ त के उदाहरण दिनुहुन्छ तपाईँले? अनि त्यसपछि भने ग्यालिलियोले सूर्य गोलो छ, चन्द्रमा गोलो छ, त्यसै गरी हाम्रो पृथ्वी पनि गोलो छ, होइन भनेर त्यसरी उदाहरण सहित प्रश्न पारे। यदि त्यही प्रश्न हाम्रा नेपाली दाजुभाइहरूलाई सोधिएको थियो भने के भन्ने थियो? पृथ्वी कस्तो छ, होइन सोध्यो भने उहाँहरूले भन्नुहुन्थ्यो पृथ्वी च्याप्टो छ, प्लेट जस्तो छ, थाल जस्तो छ। उदाहरणका लागि भगवान्ले एकचोटि बारी जोते, जोतिसकेपछि जोत्दाखेरि अनि तराईदेखि त्यो मै भन्ने हुन्छ नि, त्यो गौँबारीमा लगाउने लेर्का भन्ने यस्तरी लगाएर बराबर देखाउँछ कि यस्तो जोतेको हुन्छ, यसमाथि लगायो भने टक्क बराबर हुन्छ कि हो त्यस्तो। मै लगाउँदै आए अनि उज्यालो भयो, मान्छेले देख्छन् भने भगवान् भागे, अनि पहाडतिर डाँडाहरू रहे, तलतिर सम्म भयो, पृथ्वी चाहिँ च्याप्टो छ। यसरी भन्थ्यो क्या नेपालीहरूले, होइन? यो चाहिँ जोक हो, तपाईँहरूले कतिको हाँसो लाग्यो कि हाँसो लागेन अब त भन्न सकिन्न, होइन? त्यो त तपाईँहरूमा भर पर्छ। यो चाहिँ एकदम मन छुने होइन, एकदम मार्मिक शिक्षामूलक कमेडी हो, जोक हो होइन। अब अलिकति म मोटिभेसनल कुरा गर्छु आफ्नै गीतसँग सम्बन्धित। गीतले चाहे अनुसारको भिडियोमा तत्त्व राख्न सकिएन, जुन कुरा अडियोमा भनिएको छ नि त्यो कुरा भिडियोमा देखाउन सकिएन। त्यो मेरो कमजोरी हो। त्यो भिडियो मैले आफैले डाइरेक्सन गरेँ। किनभने चाहिँ तपाईँहरूलाई म एउटा उदाहरण दिन्छु। पहिलोपटक हिँड्दाखेरि मान्छे लड्छ, अनि त्यसपछि पहिलोपटक साइकल चलाउँदाखेरि पनि मान्छे लड्छ, साइकल सिक्दाखेरि, बाइक सिक्दा, हेलिकप्टर सिक्दा, जे सिक्दा पनि मान्छे पहिलोपटक लडेकै हो है। पहिलोपटक असफल भएको हुन्छ। जन्मिँदा जन्मिँदै म यसरी बोल्ने भएको थिएन, ट्या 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 नमस्कार नमस्कार यसरी बोल्ने मान्छे आज नमस्कार भन्ने भएको छ होइन। त्यो पनि के भएको, बिस्तारै प्र्याक्टिसले सम्भव भएको त हो नि। बढ्दै गएपछि समयअनुसार सिक्दै गएको त्यो लर्निङ पार्टमा। मैले लर्निङ पार्टमा छु, म पर्फेक्ट भइसकेको छैन। छन त कोही पनि मान्छे पर्फेक्ट छैन यहाँ, तर म त लर्निङ पार्टमै छु, म सिक्दैछु आधारभूत कुराहरू। मान्छेहरू म्युजिक क्लासहरू लिन्छ होइन, गिटार बजाउन सिक्छ, सङ्गीत सिक्छ, पियानो सिक्छ, के सिक्छ, युट्युबको बिट सुन्छ, ऱ्याप सुन्छ, के सुन्छ। मलाई ऱ्यापको बारेमा, ऱ्यापको इन्ट्रोडक्सन नै थाहा थिएन कि ऱ्याप के हो, के हो त ऱ्याप, मलाई थाहै थिएन ऱ्याप भने के हो। गाइसकेपछि थाहा पाएँ मैले ऱ्याप भने यो हुँदैछ भन्ने होइन। त्यो कुरा त्यति थाहा नभएर पनि मैले यो गीत निकाल्न सफल भएँ। I am very happy होइन, म धेरै खुसी छु। मलाई कुनै अनुभव नै थिएन कसरी गीत बनाउनु छ भन्ने। म सडक नाटक बनाउने मान्छे हो। म सडक नाटक मलाई तपाईँ भन्नुहुन्छ भने 15 मिनटमा लेखेर 30 मिनटसम्म तयार गरिदिन्छु फुल्ली। कलाकारहरू राम्रो हुनुपर्छ, 30 मिनटसम्म म एउटा सडक नाटक राम्रो कथा व्यथासँग सम्बन्धित बनाइदिन सक्छु। किनभने मैले देखिरहेको छु, मैले त्यसमा गरेको छु। मेरो पहिलो सडक नाटक पनि बिग्रिएको थियो त्यत्तिकै, जस्तो मैले मेरो अहिलेको म्युजिक आउँदैछ त्यस्तो भन्दा पनि झन् खत्तम थियो। त्यस्तै हुन्छ कि पहिलोपल्ट गर्दाखेरि जे कुरा पनि राम्रो हुन सक्दैन। जन्मिँदा जन्मिँदै कोही म यत्रो थिएन, जन्मिँदा जन्मिँदै यी दाँत आएकै थिएनन् होइन, जिब्रो यस्तो थिएन, मैले चस्मा लगाउँथेन, टोपी लगाउँथेन, टोपी लगाउँथेँ होला थाहा थिएन होइन। शरीरमै दिसा पिसाब गर्ने, डाइपर लगाएर हिँड्ने त्यस्तो मान्छे आज टोयलेटसम्म जाने भएको छ, आफैले पकाएर खाने भएको छ होइन, पढ्न सक्ने बोल्न सक्ने भएको छ। त्यो एउटा सिकाइले भएको, अनि त्यसपछि एउटा विकासले भएको, बढ्दै गएपछि सिक्दै गयो, एक एक स्टेप माथि गयो। मैले यो लेभलमा छु कि यो धुलो लेभलमा, अब माथि एकैचोटि शिखरमा पुग्छु भन्ने हुँदैन नि। मलाई OSR डिजिटलले मेरो म्युजिक हालिदिएन, मलाई कुनै दुःख छैन। भाइरल भाइरल युट्युबरहरूलाई रिक्वेस्ट गरेँ, उहाँहरूले पनि हालिदिनु भएन, कुनै दुःख छैन। किनभने मेरो म्युजिक उहाँहरूको भिडियो युट्युब च्यानलमा हाल्न लायक छैन, किनभने मेरो सुरुवात हो। उहाँहरूले मेरा जस्ता सुरुवातभन्दा सगरमाथामा पुगेको, उहाँहरू सगरमाथा हेर्नुहुन्छ, उहाँहरू तराई हेर्नु हुँदैन। म धुलो माटोमा छु त सगरमाथाको भिडियो मैले बनाउन सकेन होइन। बिस्तारै बनाउने छु। अब यसपछि हरायो हाम्रो मौलिकता भन्ने ऱ्याप पनि निकाल्दैछु होइन, अलिकति सुनाउँछु होइन। त्यो चाहिँ म युट्युबको बिटमा गाउनेवाला छु। यहाँभन्दा अगाडि मैले उसमा ओरिजिनल बिटमा गाएको हो। बिट भने के हो त्यो पनि मलाई थाहा छैन। बिट भने सङ्गीत रहेछ, धुन रहेछ, त्यो ब्याकग्राउन्डमा बज्नेवाला। अनि त्यसपछि त्यो बिटमा गएको हो। त्यसमा टक्कै खर्च पनि एउटा गरिबको छोराले कति लगानी लाउन सक्छ होइन, 50-60 हजार जति खर्च भयो त्यो म्युजिकमा। अल टोटल यताउता अरेन्ज गर्दाखेरि कलाकार, रेकर्डिङ, भिडियो, यताउति एडिटिङ, खाता नास्ता खाना, भाडा, यातायात, सञ्चार आदि इत्यादि गरेर 50-60 हजार जति खर्च भयो होइन। त्यो पनि धेरै हो नि हामी जस्तो एउटा मिडल क्लास लेभलको मान्छेलाई होइन, मिडल क्लास फ्यामिलीको लागि। त्यसैले होइन अब चाहिँ युट्युबको बिटमा गाउँदैछु। युट्युबको हार्ड बिट भन्नेवाला छ, म अलिकति सुनाउँछु। नेपाली संस्कारमा विकृति भर्रायो आजभोलि हाम्रो मौलिकता हरायो। नेपाली संस्कारमा विकृति भर्रायो आजभोलि हाम्रो मौलिकता हरायो। उहिले हाम्री आमाहरू तरकारी केलाउँदै, आज हाम्री दिदीबहिनी मोबाइल मात्र खेलाउँदै। उहिले हाम्रा बाउबाजे दाल भात र सब्जीमा, अहिले हाम्रा छोराहरू फ्री फायर र पब्जीमा। खसेको त संस्कृति खुत्रुके बक्समा, युवाको रमाइलो अफिम र ड्रग्समा। नेपाली संस्कारमा विकृति भर्रायो आजभोलि हाम्रो मौलिकता हरायो। या नेपालीको मती अब जाँदैछ छोटोमा, दसैँ र तिहार सब फेसबुकको फोटोमा। या बिगारो टिकटकले काम गर्न पाउँदैन, दाल भात सब सेलायो भात खान आउँदैन आदि इत्यादि यस्तै यस्तै छ यो ऱ्याप चाहिँ होइन। त्यो म गाउनेवाला छु, अहिले सबै नभनौँ। त्यो ऱ्याप पनि एकदम मार्मिक छ, त्यसलाई चाहिँ म सक्दोसम्म राम्रो बनाउने छु। अनि राम्रो बनाएपछि म तपाईँहरूलाई इन्फर्म गर्ने नै छु। अनि त्यसपछि आजको भिडियो कस्तो लाग्यो युट्युबमा गएर लाइक, सेयर, कमेन्ट र युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। अनि यदि तपाईँहरूसँग पुरानो क्यामेराहरू छ, तपाईँहरूसँग एक्स्ट्रा क्यामेराहरू छ, एक्स्ट्रा मोबाइलहरू छ होइन, यो मोबाइल स्यामसङ 1X2 हो, ह्याङ चल्छ, एकदम पुरानो हो, यो 10 वर्ष पुरानो मोबाइल हो, त्यसैले राम्रो क्यामेरा पनि छैन। यदि तपाईँसँग राम्रो क्यामेरा भएको मोबाइल छ भने प्लिज मलाई गिफ्ट गरिदिनु होला। यदि तपाईँहरूसँग छैन भने यो भिडियोलाई सेयर गरिदिनु होला सम्पूर्ण नेपाली सामु होइन।
सम्पूर्ण नेपाली सामु सेयर गरिदिनु होला। म अन्य दिनहरूमा क्यारिकेचर, कमेडी, म कविता पनि लेख्छु, कथा पनि लेख्छु, गीत पनि गाउँछु, कमेडी पनि गर्छु, नाटक पनि गर्छु। अब बिस्तारै र्याप म्युजिकतिर पनि इन्ट्रेस्ट राख्दैछु होइन। त्यसैले साथीहरू, तपाईँहरूले मेरो प्रतिभालाई सम्पूर्ण नेपालीहरू समक्ष ल्याउन र मलाई पनि चर्चाको शिखरमा पुर्याउनको लागि तपाईँहरूले यो भिडियोमा सक्दो लाइक, सेयर, कमेन्ट गर्नुपर्ने हुन्छ। भिडियो हेरिसकेपछि एउटा कमेन्ट जरुर गर्नुहोला अनि भिडियोमा लाइक गर्न नबिर्सिनु होला अनि च्यानललाई सब्सक्राइब गर्नुहोला। हस् त, धन्यवाद। आज म बिदा चाहन्छु। नमस्कार साथीहरू।